दर्शकवृन्द नमस्कार। किराँत धर्मगुरु आत्मानन्द लिङदेनको समर्थन चाहिँ कसलाई रह्यो त? मुढालाई रह्यो, सूर्यलाई रह्यो वा रुखलाई वा त घण्टीलाई? यसबारेमा हामी चिरफार गर्नेछौँ भने आफ्नै वडाहरूमा उम्मेद्वारहरू डकेन्द्र सिंह थेगिम र मिलन लिम्बूले किन मत प्राप्त गर्न सकेनन् त? आउनुहोस् यसबारेमा हामी चिरफार गरौँ। दर्शकवृन्द, इलाम 2 को उपनिर्वाचनमा लारुम्बा अर्थात् गुरु आत्मानन्द लिङदेनको मत चाहिँ कसलाई गयो त? यस सन्दर्भमा हामी एकैछिन चर्चा गर्न लागिरहेका छौँ। यसै गरी इलाममा डकेन्द्र सिंह थेगिमले आफ्नै वार्डमा किन मत पाउन सकेनन् र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले आफ्नै वार्डमा किन लज्जास्पद मत पाए, यस सन्दर्भमा पनि हामी चर्चा गर्न लागिरहेका छौँ। र यस सन्दर्भमा अहिले नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता कायम रहेको बेला लारुम्बाको मत चाहिँ कसलाई गयो त भन्ने सन्दर्भमा हामी एकैछिन चर्चा गर्न लागिरहेका छौँ। माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5मा डकेन्द्र सिंह थेगिमले राम्रो मत पाएका छन्। किराँत धर्मगुरु आत्मानन्द लिङदेनले प्रभाव पार्ने भनिएको माङसेबुङ गाउँपालिकामा पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू सबैभन्दा बढी मत ल्याएका छन्। माङसेबुङका 6वटै वडाको मत गणना भइसकेको अवस्था रहेको छ र लारुम्बा वार्ड नम्बर 5मा भने डकेन्द्र सिंह लिम्बूले 1032 मत ल्याएका छन् भने सुहाङ र डम्बर खड्काले 2 अङ्कको मात्रै मत ल्याएका छन्, 3 अङ्कको पनि मत ल्याउन उनीहरू सकेनन्। अर्थात् सुहाङले 69 मत र डम्बर खड्काले 49 मत ल्याएका छन् भने मिलन लिम्बूले त झन् 3 मत मात्रै प्राप्त गर्न सफल भएको अवस्था रहेको छ। माङसेबुङ 5मा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द र धर्मगुरु आत्मानन्द लिङदेनको जन्मस्थल पनि हो। वार्ड नम्बर 5मा 1193 मत खसेको थियो। लिम्बूले वार्ड नम्बर 1मा 372, 2मा 317 र 3मा 440 र 4मा 162 र 6मा 116 मत प्राप्त गर्दै 2639 मत पाएका थिए। र यस सन्दर्भमा माङसेबुङको सन्दर्भमा हामीले थोरै चर्चा गर्यौं। र गुरु आत्मानन्द लिङदेनको जन्मस्थल भनौँ न, गुरु आत्मानन्द लिङदेनको क्षेत्र माङसेबुङमा चाहिँ मुढा चिन्हलाई 2639 मत प्राप्त गरेको छ, जबकि एमालेका अहिलेका अग्रस्थानमा रहनुभएको उम्मेद्वार सुहाङ नेम्बाङलाई 2591 र डम्बर खड्कालाई 1480 मत प्राप्त भएको छ भने घण्टीलाई त 243 मत मात्रै प्राप्त भएको छ। र यसरी हेर्दा गुरु आत्मानन्द लिङदेनको साथ चाहिँ पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिमलाई नै परेको जस्तो हामी देख्न सक्छौँ। र अर्को चर्चा छ कि दुई उम्मेद्वार भनौँ न, डकेन्द्र सिंह थेगिम र यसै गरी मिलन लिम्बूले आफ्नै वार्डमा किन मत प्राप्त गर्न सकेनन् त? आउनुहोस् यसबारेमा पनि हामी संक्षिप्त चर्चा गरौँ। सबभन्दा पहिला चर्चा गरौँ डकेन्द्र सिंह थेगिम, जसले फाकफोकथुम वार्ड नम्बर 3 का स्थानीय बासिन्दा पनि हुनुहुन्छ उहाँ, र फाकफोकथुम 3 आमचोकमा मुढा चुनाव चिन्हले चाहिँ 117 मतपत्रै प्राप्त गर्यो। उम्मेद्वारकै वडा डकेन्द्र सिंह थेगिमकै वडामा चाहिँ डकेन्द्र सिंह थेगिमलाई त्यहाँका स्थानीयवासी आफ्नै आफन्तहरूले पनि नपत्याए जस्तो देखिन्छ। र जबकि रुख चुनाव चिन्ह र सूर्य चुनाव चिन्हमा राम्रो मत खसेको छ। सुहाङ नेम्बाङले 558 मत प्राप्त गरेका छन् भने रुख चुनाव चिन्हले 503 मत प्राप्त गरेका छन्। घण्टीले 97 र भाले चुनाव चिन्हले 12 मत प्राप्त गर्दा आफ्नै वडामा डकेन्द्र सिंह थेगिम 117 मत मात्रै प्राप्त गरे र सूर्य र रुखभन्दा धेरै पछि झन्डै घन्टीसँगैको मात्रै मत प्राप्त गर्न सफल भएका छन्। यो अब यस्तो भएको छ भने समग्रमा आफ्नै गाउँपालिका भनौँ न, डकेन्द्र सिंह थेगिमको आफ्नै गाउँपालिका फाकफोकथुममा चाहिँ डकेन्द्र सिंह थेगिमले त्यति राम्रो उत्साहजनक मत प्राप्त गर्न सक्नु भएन। 993 मत मात्र उहाँले प्राप्त गर्नुभयो, जबकि नेकपा एमालेको उम्मेद्वार सुहाङ नेम्बाङले 4413 र डम्बर खड्काले 3258 र राष्ट्रिय स्वतन्त्र पार्टीले 645 मत प्राप्त गरेको छ। र यसमा डकेन्द्र सिंह थेगिमको आफ्नै गाउँपालिकामा पनि 963 मत मात्रै उनलाई प्राप्त भएको हामीले पाएका छौँ। र यो चाहिँ एउटा अलि आफ्नै पालिकामा पनि उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई नपत्याएको जस्तो देखिएको छ भने आफ्नै वडामा पनि भोट एकदमै कम आएको देखिएको छ। र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू, जो चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2बाट उम्मेद्वार बनेका छन्। डकेन्द्र सिंह थेगिम वार्ड नम्बर 3 फाकफोकथुम गाउँपालिकाबाट भएका थिए भने अर्कै पालिका माङसेबुङ वार्ड नम्बर 2बाट मिलन लिम्बू उम्मेद्वार भएका थिए र मिलन लिम्बूले पनि कम मत प्राप्त गरेको देखिएको छ। र माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर तपाईँले दृश्यमा पनि पक्कै देखिरहनु भएको छ। र माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 मा मिलन लिम्बूले पनि कम मत प्राप्त गरेका छन्।
र माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 2 मा मिलन लिम्बूले 96 मत मात्रै प्राप्त गरेका छन्। आफ्नै वार्डमा पनि मिलन लिम्बूलाई आफ्नै नातागोता दाजुभाइले पनि पत्याउन सकेको अवस्था देखिएन। र यसमा चाहिँ जबकि रुख सूर्य चुनाव चिन्हमा सबभन्दा धेरै 586 मत प्राप्त भएको छ भने रुख चुनाव चिन्हमा 351 मत प्राप्त भएको छ र कुखुराको भालेमा 19 मत र कलममा 15 मत प्राप्त हुँदा र यता मुढामा पनि 317 मत प्राप्त भएको छ। तर आफ्नै वार्डमा मिलन लिम्बूले भने 96 मत मात्रै प्राप्त गरेका छन् र आफ्नै माङसेबुङ गाउँपालिका मिलन लिम्बूकै गाउँपालिकामा मिलन लिम्बूले समग्रमा कति मत प्राप्त गरे भन्दा 243 मत मात्रै प्राप्त गरेका छन्। सूर्य, रुख र मुढाले भने राम्रो मत प्राप्त गरेका छन्। यसमा सबभन्दा अग्लो स्थानमा मुढा देखिएको छ। मुढाले 2639 मत प्राप्त गरेको छ। सूर्यले 2591 मत र रुखले 1480 मत प्राप्त गर्दा घण्टीले भने घण्टीका उम्मेद्वारकै गाउँपालिकामा अत्यन्तै कम मत 243 मत मात्रै प्राप्त गरेका छन्। र आदरणीय श्रोता तथा दर्शकवृन्द, यो गाउँपालिकामै आफ्नै उम्मेद्वारले चाहिँ एकदमै कम मत प्राप्त गरेको अवस्था रहेको छ। अहिले पछिल्लो समय पहिचानवादीको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमले त निकै राम्रो मत पाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 101 6 जना त सांसद नै, त्यसै गरी पार्टीका सबै नेताहरू, उपाध्यक्षदेखि लिएर पार्टी सभापति रवि लामिछानेदेखि लिएर रमेश प्रसाईदेखि लिएर सबै नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मैदानमा उतारेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै नेताहरू चाहिँ मैदानमा उतार्दै गर्दा उम्मेद्वार स्वयं मिलन लिम्बूको निर्वाचन क्षेत्रमा चाहिँ वडामा नै मत चाहिँ कम्ती आएको देखियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको अरू वडाहरूमा अहिले क्रमशः मत राम्रै आइरहेको अवस्था रहेको छ, तर आफ्नै वडामा पनि यस्तो अवस्था रहेको देखियो। यसको मतलब चाहिँ यो रहेछ कि शीर्ष नेताहरू मैदानमा उतार्दैमा चाहिँ राम्रो मत आउँछ भन्ने चाहिँ होइन रहेछ जस्तो अवस्था देखिएको छ। यद्यपि योमा चाहिँ स्थापनाको छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको मतलाई कम आङ्कलन गर्न भने पक्कै पनि मिल्दैन। यसबाट छोटो समय स्थापनाको छोटो समयमा अहिलेका स्थापित दलहरू भनौँ न, जस्तै राप्रपा लगायतका दलहरू त लामो समयदेखि हुन् नि त, तर ती दलहरूभन्दा पनि माथि मत ल्याएको अवस्था रहेको छ। यसो हुँदाखेरि पनि यसलाई पनि कम आङ्कलन गर्न चाहिँ पक्कै मिल्दैन। तर पनि आफ्नै वार्डमा कम मत आएको भन्ने र जति अपेक्षा गरेको थियो त्यति मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएन भन्ने कुरा हो। यसै गरी धरानका मेयर हर्क साङपाङ लगायतका नेताहरूको पनि चाहिँ राम्रो एउटा चाहिँ स्वागत नेपाल अधिवक्ता अनि बाबुराम भट्टराई अनि उपेन्द्र यादव लगायतका नेताहरूको साथ रहँदा रहँदै पनि डकेन्द्र सिंह थेगिमले आफ्नै वडामा चाहिँ राम्रो मत ल्याउन सक्नु भएन भनेपछि यहाँबाट पनि के प्रश्न हुन्छ भने शीर्ष नेताहरू उतार्दैमा मत आउने रहेन रहेछ भन्ने हुन्छ। यद्यपि पहिचानवादीहरूको साझा उम्मेद्वारको रूपमा रहनुभएको डकेन्द्र सिंह थेगिमले छोटो एउटा चाहिँ दौरानमा भनौँ न 20-25 दिनको चाहिँ एउटा दौरानमा यतिको राम्रो मत ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले नै टक्कर दिने खालको मत ल्याउनु भनेको आफैमा राम्रो पक्ष पनि रहेको छ। तर आफ्नै वार्डमा भने यी दुवै उम्मेद्वारको एकदमै मत अत्यन्तै कम आएको छ। आफ्नै वार्डमा आफ्नै घर गाउँले परिवारले किन पत्याएनन् भन्ने चाहिँ प्रश्नवाचक चिन्ह यहाँ खडा भएको छ। तर आफ्नै यो चाहिँ एउटा तर यो कम्युनिस्ट विरासत भएको र नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले बीच चाहिँ कडा टकराव भइरहने यो क्षेत्रमा चाहिँ यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 4 अङ्कको मत ल्याउनु चाहन्ने कुरा होइन। यो चाहिँ एउटा सबै दलहरूको लागि सबकको कुरा पनि हो, किनभने दलहरू नसच्ची अब वैकल्पिक शक्ति आउने रहेछ भन्ने पनि हो। यद्यपि अन्य क्षेत्रमा जस्तो जनलहर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाउन नसके पनि यो एउटा दलहरूको लागि चाहिँ ठुलो पाठ भएको हामीले ठानेका छौँ भने पहिचान पक्षधर तर्फबाट उम्मेद्वार बन्नुभएका डकेन्द्र सिंह थेगिमको त उच्च मत नै रहेको छ। झन्डै झन्डै काङ्ग्रेसलाई नै टक्कर दिने अवस्था सृजना भएको छ। यसबाट पनि अब पहिचानलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ दलहरूले महसुस गर्दै भविष्यमा चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ। हामीले एउटा संक्षिप्त सामग्री बनायौँ, कस्तो लाग्यो? यसमा हामीले कसैलाई पनि दोषारोपण गर्न खोजेका छैनौँ। तपाईँलाई असर परे क्षमा चाहन्छौँ। नमस्कार।